आज हामीले फ्याक्टर प्राइसिङ पढ्छौँ। हेर्नुहोस् त, साधन मूल्य सिद्धान्त क्लास 12 को इकोनोमिक्सको युनिट 5 पढ्छौँ है। अब योभन्दा सुरुमा साथीहरू हामीले मेम्बरसिपको साथीहरूले हामीले युनिट सबभन्दा सुरुमा सिलेबसको भिडियो हेरियो, त्यसपछि युनिट 1, युनिट 2, युनिट 3 र युनिट 4 हामीले सबै क्लियर गरेको छौँ है। जो जो साथीले मेम्बरसिपको साथीले आजसम्म भिडियो पाउनु भयो, नयाँ नयाँ हुनुहुन्छ नि, त्यो साथीले मलाई डाइरेक्ट डिएम गर्न पनि सक्नुहुन्छ है वाट्सएपमा, मैले हजुरलाई पठाइदिन्छु। हेर्नुहोस् त, अब यसबाट हामीलाई आउने भनेको साथीहरू क्वेसन नम्बर 13 मा आउँछ है, बुझ्नुभयो नि। हामीलाई युनिट 5बाट आउने भनेको क्वेसन नम्बर 13 मा। टोटल यसबाट कति मार्क्स आउँछ हेर्नुहोस् त, टोटल आउने भनेको 6 मार्क्सको हो। अब यहाँ त हामीलाई 5 मार्क्स मात्र भन्नुभयो भन्नु होला, ए 1 मार्क्स फेरि साथीहरू के दिन्छ, भेरी सर्ट क्वेसन पर्छ है, टोटल गरेर 6 मार्क्स पर्ने हो। अब हामीले यसमा के के पढ्न पर्छ हेर्नुहोस् त, हामीले पढ्न पर्ने भनेको यसमा थ्योरी मात्र हो कि यसमा पढ्न पर्ने थ्योरीमा एउटा भनेको साथीहरू रिकार्डियन थ्योरी अफ रेन्ट पढ्न पर्यो, रिकार्डोको लगान सिद्धान्त। अर्को भनेको subsistence theory of wages, subsistence theory of wages भनेको ज्यालाको जीवन निर्वाह सिद्धान्त, यहाँ जीवन छुटेर रहेछ है साथीहरू, जीवन निर्वाह सिद्धान्त। अर्को भनेको थर्डमा भनेको वेजेस फन्ड थ्योरी, अर्को क्लासिकल थ्योरी अफ रेन्ट, अर्को रिस्क थ्योरी अफ प्रोफिट, अर्को भनेको साथीहरू uncertainty bearing theory of profit. हामीले पढ्न पर्ने भनेको साथीहरू यति 6वटा हो, बुझ्नु नि, यति 6वटा हजुरलाई एक्जाममा एउटा फिक्स पर्छ। अब हेर्नुहोस्, हामीले पास्ट इन्फर्मेसनको पनि कुरा गरौँ है, योभन्दा पहिला के आएको थियो भनेर हेर्नुहोस् त। अब हामीलाई 2082मा परेको हामीलाई केबाट, क्लासिकल थ्योरी अफ इन्ट्रेस्टबाट पर्थ्यो। हेर्नुहोस् त, यसबाट पर्थ्यो 2082मा। अब 81 र 80मा फेरि हामीलाई के पर्थ्यो हेर्नुहोस् त, 81 र 80मा भनेको साथीहरू हामीलाई सब्सिस्टेन्ट थ्योरी अफ वेजेस यसबाट परेको थियो है। अब हेर्नुहोस् त, अब फेरि यो फेरि नसोच्नु है तपाईँले, फेरि रिपिट हुँदै हुन्न भन्ने पनि नसोच्नु होला, कहिले कसो रिपिट गरिदिन पनि सक्छ, त्यही भएर सबै पढ्न पर्छ। अब यसमा अहिलेको लागि इम्पोर्टेन्ट के के छ त भनेर बुझ्नुहोस् है। अहिलेको लागि पनि 2083 एकदम इम्पोर्टेन्ट भनेको हेर्नुहोस् त, uncertainty bearing theory of profit एकदम इम्पोर्टेन्ट छ। त्यसपछि रिकार्डोको लगान सिद्धान्त पनि एकदम इम्पोर्टेन्ट छ नि। अब हामीले स्टेप बाई स्टेप थ्योरीहरू पनि पढ्छौँ, बुझ्नु नि। हामीले पास्ट इन्फर्मेसन पनि हेरियो, अहिलेको लागि इम्पोर्टेन्ट पनि बुझियो। अब हामीले पढ्न फेरि सबै पर्छ, फेरि यतो छोडिदिन्छु भन्ने होइन। ल, हामीले सबभन्दा सुरुमा के पढ्छौँ, रिकार्डियन थ्योरी अफ रेन्ट पढ्छौँ। हेर्नुहोस् त, ल सबभन्दा सुरुमा के पढ्छौँ हेर्नुहोस् त, रिकार्डियन थ्योरी अफ रेन्ट। अब रिकार्डियन थ्योरी अफ रेन्ट हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीले कुनै पनि यो थ्योरीहरू लेख्दाखेरि, एन्सर लेख्दाखेरि, थ्योरी लेख्दाखेरि सबभन्दा सुरुमा ध्यान दिन पर्ने, रुक्नै मैले हाइलाइट गर्छु है हजुरलाई, हाइलाइट गरेपछि अझै सजिलो हुन्छ है। ल, हामीले कुनै पनि थ्योरी एन्सर लेख्दाखेरि के के ध्यान दिनुपर्छ भन्दाखेरि कसले डेभलप गरेको हो, बुझ्नु नि, हु डेभलप कसले गरेको हो, त्यसपछि कहिले डेभलप गरेको हो, कुन इयरमा, त्यसपछि कुन बुकमा यसको लेखेको, त्यो कुरा ध्यान दिनुपर्छ, बुझ्नुहुन्छ नि। हेर्नु त, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त के छ, कसले डेभलप गरेको, कुन इयरमा, त्यहाँबाट कुन बुकमा, त्यो चाहिँ कुरा सबभन्दा ध्यान दिनु पर्यो। यो चाहिँ छुटाउनै भएन कि फर्स्ट प्याराग्राफमा त्यो लेख्नु पर्यो। हेर्नुहोस् त के छ, the Ricardian theory of rent was develop by the British classical economist David Ricardo in the early 19th century. कसले चाहिँ डेभलप गरेको हेर्नुहोस् त, डेभिड रिकार्डोले गरेको 19औँ शताब्दीको सुरुवातमा। हेर्नुहोस् त, he first formally introduce his concept in his seminal work on the principle of political economy and taxation published in 1817। अब 1817 घोक्न सक्नुहुन्छ नि, यो पनि जान्दा राम्रो, नै पनि कहिले भनेर त्यति मात्र जान्ने राम्रो। हेर्नुहोस् त कुन सेन्चुरीमा आइछ। ल हेर्नुहोस् त, डेभिड रिकार्डोद्वारा प्रतिपादित रिकार्डोको लगान सिद्धान्त शास्त्रीय अर्थशास्त्रको एक महत्त्वपूर्ण आधार हो। प्रसिद्ध बेलायती अर्थशास्त्री डेभिड रिकार्डोले सन् 1817मा प्रकाशित आफ्नो चर्चित पुस्तक on the principle of पोलिटिकल इकोनोमी एन्ड ट्याक्सेसन मार्फत सिद्धान्तको प्रतिपादन गरेका थिए। सन् the first प्याराग्राफमा यो लेख्न नछुटाउनु है, बुझ्नुहुन्छ नि। अब यसपछि हेर्नु त, यसपछि हामी के गर्छौँ, अब फिगरहरू एक्सप्लेन गर्छौँ। अब हेर्नुहोस्, अब उनका अनुसार अकर्डिङ टु हिम भन्ने, हेर्नुहोस् त, जो जसले अब यहाँ नझुकिनु, हेर्नुहोस् त, म त नेपाली यहाँ पढेको इङ्ग्लिसमा लेख्न त हुन्न भन्नु होला। जो जो साथीले इङ्ग्लिस मिडियमको हुनुहुन्छ त्यो साथीले इङ्ग्लिसमै लेख्नु, नेपालीमा लेख्न मिल्दैन, बुझ्नुहुन्छ नि। हल्का लेख्न त पाउनुहुन्छ, तर नेपाली लेख्ने साथीले इङ्ग्लिस मिसाउन पाइन्छ, हामीले मिक्स लेख्न पाइन्छ, यो कुरा पनि थाहा पाउनु होला। नेपाली र इङ्ग्लिसमा मिलेन, अरू सब्जेक्टमा मिक्स लेख्न मिल्छ। त्यसपछि सन्द सुरुमा कसले डेभलप गरेको, कहिले हो, कुन बुकमा लेखेपछि हामीले के गर्नुपर्छ, अकर्डिङ टु भन्नेवाला, अकर्डिङ टु लेख्न नबिर्सिनु होला, बुझ्नुहुन्छ नि। अकर्डिङ टुवाला हेर्नुहोस् त, according to David Ricardo, according to Ricardo. अब उनले के भनेका त हामीले यो चाहिँ कुराहरू जे भनेको इङ्ग्लिसमै लेख्दा बेस्ट हुन्छ, वान अफ the best, नेपालीमा नलेख्नु होला। यो चाहिँ यति पढ्ने गर्नुहोस्, नेपाली यहाँ नलेख्नुहोस् नेपालीको मिडियमको साथीले, किन हाई मार्क्स आउँछ कि इङ्ग्लिसमा लेख्नु भने। यो भने किन भन्नु होला पनि, हामीले अर्थशास्त्रीले भनेको नेपाली यहाँ कन्भर्ट गर्दा हल्का चेन्ज हुन्छ नि, त्यही भएर हामीले जे हो त्यहीँ राख्दा अझै बेस्ट हुन्छ। हेर्नुहोस् त के आइछ, according to the Ricardo rent as that portion गरेर हेर्नुहोस् त के छ, रेन्ट भनेको लगान है साथीहरू, लगान। Rent as that portion of the produce of the earth, भूमिले दिने एउटा भाग हो जसलाई हेर्नुहोस् कुन which paid to the landlord, landlord भनेको जसको जग्गा हो त्यसलाई दिइन्छ गरेर क्या हामीले। किन हेर्नुहोस् त, for the use of original and indestructible power of the soil भनेको हेर्नुहोस् त, मौलिक र अविनाशी, डिस्ट्रक्सन भनेको विनाश भनेको हो, इन्डस्ट्रक्टिबल भनेको अविनाशी, कि अविनाशी पावर अफ the soil. हामीले के हेर्नुहोस् त, रेन्ट भनेको एउटा भाग हो, बुझ्नुहुन्छ नि, रेन्ट भनेको एउटा भाग हो, कसको, भूमिको, भूमिबाट प्राप्त गर्ने एउटा भाग हो, जुन चाहिँ हामीले कसलाई दिइन्छ अरे, जसको जग्गा हो त्यसलाई दिइन्छ। किन दिइन्छ त्यसलाई, हामीले जग्गा, त्यो जग्गाको मौलिक र अविनाशी भनेर कसलै नसकिने शक्तिको प्रयोग गरे बापत। अब त्यसै मान्यता पनि लेख्न पर्छ, बुझ्नु नि, मान्यता लेख्न पनि नछुटाउनु होला। हेर्नुहोस् त, मान्यता के छ, अजुम्सन लेख्न पर्छ यसमा। हेर्नुहोस् त, हामीलाई 8 मार्क्सको आउँदैन, ट्याक्क डाइरेक्ट अजुम्सन मात्र लेख्दैन, एक्सप्लेन कोही कोही साथीले के गर्नुहुन्छ, एक्सप्लेन पनि गर्नुहुन्छ, एक्सप्लेन गर्न पर्दैन, यो कुरा पनि ध्यान दिनु होला। ओरिजिनल एन्ड इन्डेस्ट्रक्टिबल पावर, भूमिको मौलिक शक्ति। Difference in fertility, fertility भनेको उर्वरतामा भिन्नता। यिनले के गर्छन्, डेभिड रिकार्डोले चारवटा क्याटेगोरीमा डिभाइड गरेका छन् कि ल्यान्डलाई, एउटा एबिसी गरे, एउटा ए भन्ने ग्रेडमा एकदम उत्पादन हुन्छ, बीमा अलि कम, सीमा अलि कम गर्दै घट्दै घट्दै आउँछ। अर्को हेर्नुहोस् त, scarcity of land, scarcity of land भनेको के भन्दाखेरि भूमिमा सीमितता भनेको, भूमि भनेको हेर्नुहोस् त वर्ल्डमा कति छ ल्यान्डको, हेर्नुहोस् त किन स्कार्सिटी चाहिँ भन्दा हेर्नुहोस् त वर्ल्डमा हाम्रो संसारमै कति मात्र 30% मात्र ल्यान्ड छ। अब हेर्नुहोस् त 70% के छ, वाटर छ नि, त्यही भएर जग्गाको के छ साथीहरू, स्कार्सिटी छ कि, स्कार्सिटी कमी छ। अर्को भनेको law of diminishing return, law of diminishing return भनेको कस्तो भन्दाखेरि प्रत्येकचोटि हामीले उत्पादन गर्दा के हुन्छ भने घट्दै घट्दै आउँछ भनेको ह्रास हुँदै आउँछ। पहिलो वर्ष 10 बोरा फलेको थियो भने अर्को वर्ष गर्दाखेरि 9 बोरा, बिस्तारै एकचोटि पिकमा पुग्छ, बिस्तारै घट्दै जान्छ भनेको के ह्रासमान प्रतिफलको नियम। अब अजुम्सन पनि पढियो। अब यसपछि हामीले फिगर हेर्छौँ, हेर्नुहोस् त ल। अब यसपछि हजुरलाई आयो भने यस्तै गरी फिगर गरेर चाहिँ अब एउटा कुरा के थाहा पाउनुहोस् भन्दाखेरि फिगरको एक्सप्लेन गर्न पर्दैन। किन भन्नु होला, फिगरको एक्सप्लेन गर्न पर्दैन, हजुरले क्रिटिसिजम पनि लेख्नुहुन्छ कि अहिले क्रिटिसिजमसँगै लेख्नुभयो भने 5 लाक्सलाई 5 मार्क्समा इनफ हुन्छ, त्योभन्दा धेरै लेख्न पर्दैन। ल हेर्नुहोस् त, टेबल गराउँदा ग्रेड अफ ल्यान्ड, ल्यान्डको जग्गाको प्रकार हेर्नुहोस् कति हुन्छ, कति प्रकारको हुन्छ अरे, चारवटा क्याटेगोरीको हुन्छ भन्ने सिकाएको थिएँ नि मैले, एबिसिडी। त्यसपछि हेर्नुहोस् त टोटल प्रोडक्सन, पहिलो जग्गाबाट कति प्रोडक्सन हुन्छ, यिनीहरू भनेको इन क्विन्टल लेखेको छ है, क्विन्टल क्विन्टल। अर्को रेन्ट हेर्नुहोस् त, रेन्ट पनि क्विन्टलमा कति रेन्ट बच्छ त हामीलाई भनेको हेर्नुहोस् त, यो ए भन्नेले 40 क्विन्टल फलाउँदो रहेछ एक वर्षमा, बी भन्नेले 30 क्विन्टल, सी भन्नेले 20 क्विन्टल र डी भन्नेले 10 क्विन्टल। अब हेर्नुहोस् हामीले कति पाइयो त। अब हेर्नुहोस् यो छ नि, अब यसमा हामीले हाम्रो जग्गा युज गरिन्न भन्ने मान्छन् है, बुझ्नु भने हाम्रो जग्गा युज गरिन्न। जग्गाको के तिर्नुपर्छ हामीले भन्नुहोस् त? जग्गाको त रेन्ट तिर्नुपर्छ। रेन्ट के भने रेन्ट भनेको 10 है, रेन्ट भनेको 10। हाम्रो फले पनि नफले पनि हजुरले मान्नु, हजुरले कुनै ठाउँमा पसल गर्नुभयो, हजुरले व्यापार गरे पनि नगरे पनि रेन्ट त तिर्न पर्छ किन पर्छ नि। रेन्ट अब मानव 5,000 हुन्छ, 10,000 हुन्छ, फिक्स हुन्छ नि। त्यही भनेको हेर्नुहोस् त 10 के छ, हजुरले 10 क्विन्टल कसलाई दिनुपर्छ गरे त्यो जग्गाको मालिकलाई। हेर्नुहोस् त 10 क्विन्टल। अब हेर्नुहोस् हामीले उत्पादन गरेको 40 क्विन्टल थियो, 10 क्विन्टलको लागि दिने हो जग्गाको मालिकलाई। हामीसँग बच्दाखेरि कति बच्छ? 30 क्विन्टल बच्छ। अब हामीले यहाँ के फलाउने त्यो पनि गरौँ है। हामीले के फलाऊँ, एउटा केही सब्जी फलाऊँ है। रुक्ने है, मैले यहाँ हजुरलाई सजिलो हुन्छ। ल एउटा यहाँ मैले उस इन्सर्ट गर्न खोजेको साथीहरू, यसको कनेक्सन रहेन चाहिँ, अहिले इन्टरनेट रहेन चाहिँ, छोडिदिनुहोस्, केही भएन। अब मानव हामीले के गरेछौँ, एउटा स्याउज फलायौँ भनेर बुझ्नुहोस्, स्याउज फलायौँ। रोक्नुहोस् है, हामी यतातिर आएको छैनौँ। ल हाइलाइट पनि रोकौँ, पेन पनि राखौँ। ल हेर्नुहोस् त हामीले के फलाउँछौँ गरेर भन्नुहोस् त। हामीले मानव एउटा स्याउ फलायौँ, स्याउ कति यहाँ फलाउने हेर्नुहोस् त। पहिलो बी भन्ने क्यारेक्ट उसले कति गर्छ अरे 30 क्विन्टल फलाउँछ। 30 क्विन्टल फलाएर हामीले 30 क्विन्टल पाइन्छ र पाइँदैन नि। हामीले पाउने भनेको त 20 क्विन्टल मात्र। 10 क्विन्टल के गर्नुपर्छ, जसको जग्गा हो त्यसलाई दिनुपर्छ। त्यसपछि सीमा भनेको त्यसले कति फलाउँदो रहेछ, 20 क्विन्टल। 20 क्विन्टल हामीले कति पाइन्छ, 10 मात्र। अब डी भन्ने ग्रेड भनेको के हो साथीहरू, हाम्रो यो भनेको नो रेन्ट ल्यान्ड भन्छ नि, जसले हामीलाई कुनै पनि फाइदा दिँदैन, सन the worst land. किन? यसले 10 मात्र उत्पादन गर्छ, 10 क्विन्टल मात्र, जसमध्ये हामीले यो 10 क्विन्टल कसलाई दिनुपर्छ, ल्यान्ड लगलाई। हामीसँग कति पर्छ, 0। त्यही भनेको ल अफ, यता हेर्नुहोस् त, यसमा मिल्यो नि, हेर्नुहोस् त, ल अफ डिमिनिसिङ रिटर्न, बिस्तारै घट्दै घट्दै आउँछ भने ग्रेड अनुसार। अब यसको फिगर गराउँदा हेर्नुहोस् त, एक्स एक्सिसमा ग्रेड अफ ल्यान्ड राख्नुहोस् एबिसिडी, why एक्सिसमा प्रोडक्टिभिटी कति उत्पादन हुन्छ। अब यो चाहिँ इक्वेल गराउनु होला है, बुझ्नुहुन्छ नि, यो इक्वेल हेर्नुहोस् त, 10 20 30 इक्वेल छ नि, इक्वेल गर्ने। तर यो छ नि, यो चित्र गराएकोले साथी रेन्ट दिन्छ हामीलाई, यसबाट हामीलाई फाइदा हुन्छ। तर यो छ नि हाम्रो सेतो, सेतोबाट हामीले के गर्नुपर्छ, हामीलाई घाटा लाग्छ। यो छ के छ साथीहरू, यसमा हामीले जति उत्पादन गरिन्छ त्यो सबैको लागि दिनुपर्छ, ल्यान्ड लगलाई दिनुपर्छ। त्यही भएर हाम्रो लागि यो के छ, अनप्रोफिटेबल छ। यति मात्र के छन् साथीहरू, प्रोफिटेबल छन्। अब यसबाट हेर्नुहोस् त, यसको एक्सप्लेन गर्न पर्दैन। किन एक्सप्लेन? यदि हजुरले क्रिटिसिजम नलेख्ने हो भने एक्सप्लेन गर्न पर्छ, तर हामीले क्रिटिसिजम पनि लेखिन्छ। क्रिटिसिजम लेख्नुभयो भने मिनिमम पनि हजुरलाई 4.5 दिनुपर्छ। अब कोहीले हजुरलाई 5 पनि दिन्छन् क्रिटिसिजम सँगै लेख्नुभयो भने हेर्नुहोस् त, criticism of Ricardian theory of rent. अब यसलाई के के कमी कमजोरी छन् त, कमी कमजोरी त भइहाल्छ नि। हेर्नुहोस् त यहाँ के भन्यो, no original and indestructible power गरे, जग्गामा मौलिक र अविनाशी शक्ति हुँदैन गरे। किन भन्नु होला, हेर्नुहोस् त, अचेल हामीसँग के आइसके, युरिया मोल भन्छ। त्यसपछि के भन्छन्, अब हामीले के के मोलहरू राखेर के भन्छ, हामीले त बढाउन पनि सक्छ नि, घट्दै घट्दैन क्या। अहिले त प्रोडक्सन भनेको त हाईको हाई हुन्छ। यहीँ भनेको भूमिको कारणले होइन कि हामीले मलजल गर्न सक्छ, मानवीय कारणले हुन्छ कि जग्गामा कति फल्छ। अब एउटै जग्गामा पनि एउटा मान्छेले 10 बोरा चामल फलाउन सक्छ, अर्को मान्छेले जम्मै कुहिन पनि सक्छ। किन? हेरचाहलाई पनि महत्त्व दिन पऱ्यो नि त। भूमिको कारणले होइन कि मान्छेको कारणले र अहिले फर्टिलाइजरको कारणले भनेको। हेर्नुहोस् त, अर्को भनेको रङ अर्डर अफ कल्टिभेसन। अब यहाँ के भने भने ग्रेड अनुसार हुन्छ भने के, यिनले के भने ग्रेडसँग मतलब छैन आलोचकहरूले, अरू अर्थशास्त्री के भने ग्रेडसँग मतलब हुँदैन, जमिनमा ग्रेडहरू हुँदैन। यसमा के हुन्छ, हामीले मेहनत र हामीले कसरी युज गरिन्छ त्यसलाई, कुन कुन बालीको लागि युज गरिन्छ। हेर्नुहोस् त, अब कोहीमा पानी नचाहे पनि एकदम राम्रो फलिरहेको हुन्छ, कोहीमा एकदम पानी चाहिन्छ। धान र मकैमा पनि फरक हुन्छ नि, धानलाई एकदम पानी चाहिन्छ, मकैलाई पानी ठिक्क भए पनि पुग्छ, यही भनेको। त्यही भएर एउटोमा एकदम बढी फल्ने अर्कोमा कम फल्ने हुँदैन भने के। अर्को हेर्नुहोस् त, rent is not a free gift गरेर हेर्नुहोस् त, जमिन उपहार मात्र होइन। यिनले के भने, जमिन एउटा हामीलाई प्रकृतिले दिएको उपहार हो गरे। अचाल के भइसक्यो, हामीले खेती गर्नको लागि जग्गा त चाहिन्छ भन्न छैन, किन अहिले टेक्नोलोजी आएर के छ, एयर भ्याक्युममा पनि के गरिरहेछन्, प्रोडक्सन भइरहेको छ नि। घरमै के गर्ने, एउटा टनेल आफ्नो यो पाइपमा हाम्रो यो टेक्नोलोजीको युज गरेर गरिन्छ नि, माटो विदाउट सोइल हामीले के गर्न सकिन्छ, प्रोडक्सन लिन सकिन्छ। यही भएर जमिन एउटा उपहार पनि होइन, उपहार होइन। ल अर्को हेर्नुहोस्, concept of no rent land is unrealistic. अब पहिला पहिला के हुन्थ्यो, लगानीहीन जमीको अभाव। अचाल के हुँदैन साथीहरू, यो लगानीहीन जमिन हुँदैन। किन भन्नु होला, अचाल हामीसँग के आइसक्यो, टेक्नोलोजी आइसकेछन्। हामीले के गरिन्छ, माटो चेक गरिन्छ, कुन माटो कुन बालीको लागि ठिक छ, कुन उत्पादन राम्रो हुन्छ, त्यही भएर नो रेन्ट पनि हुँदैन। अब हामीले यसमा फर्टिलाइजर पनि युज गर्न सकिन्छ। अब हेर्नुहोस् त, चाइनाले कस्तो कस्तो रेगिस्तानमा गएर के गरेछ, अहिले खेतीपाती गर्दैछ। कसरी? नो रेन्ट हुँदैन, यही भएर अनरियलिस्टिक। अब हामी सब्सिस्टेन्ट थ्योरी अफ वेजेस, यो पनि एकदम इम्पोर्टेन्ट छ है साथीहरू, यो पनि फ्रिक्वेन्टली सोधिरहेको हो कि। अब यसमा सामान्य कन्सेप्ट बुझौँ। सब्सिस्टेन्ट थ्योरी अफ वेजेस भने कस्तो भन्दाखेरि साथीहरू, यसमा अर्थशास्त्रीले के अज्युम गर्छन् भन्दाखेरि कामदारले, हजुर अब वेजेस भने कसलाई दिने हो, कामदारलाई, जसले 2-3 दिन काम गर्छ त्यसलाई, महिनावारी होइन कि 2-4 दिन 2-4 दिन काम गर्छ त्यसलाई भने हामीले ज्याला दिइन्छ। कन्सेप्ट बुझ्नै सबभन्दा सुरुमा कन्सेप्ट मात्रै बुझाइन्छु कि। हामीले काम गर्ने मान्छेलाई के भन्ने गरे, जसले काम गरेर खान्छ त्यसलाई हामीले त्यसको जीवन मात्र निर्वाह होस् के, त्यसलाई एक छाक खाना र एक जोर कपडा मात्र पुग्ने पैसा दिनपर्छ भन्छ कि यसले। धेरै पैसा दिनेहरू मात्तिन्छन् गरे, यो यति मात्र। हेर्नुहोस् त के छ, the subsistence theory of wages, यसलाई अर्को के भन्छ, also famously known as iron law of wages पनि भन्छ। मजदुरहरूको फलामे नियम पनि भन्छ कि, बुझ्नु नि। हेर्नुहोस् त, was primarily develop and popularise by the classical economist David Ricardo. यसलाई पपुलर गरेको साथीहरू डेभिड रिकार्डोले हो, तर सबभन्दा सुरुमा यसलाई विकास गरेको भने कसले भन्दा फ्रान्सका इकोनोमिस्टहरूले, बुझ्नुहुन्छ नि, फ्रान्सको इकोनोमिस्टहरूले हो। फ्रान्सको अझै कुन फ्रान्सका फिजियोक्राटिक इकोनोमिस्टहरूले डेभलप गरेकै मिलेर, त्यसपछि पपुलराइज गरेको भने कसले हो बल्ल, पपुलराइज गरेको भनेको डेभिड रिकार्डो। डेभिड रिकार्डो एकदम फेमस छन् के। अब हेर्नुहोस् त, जीवन निर्वाह सिद्धान्त मुख्यतया प्रसिद्ध शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोद्वारा प्रतिपादन गरिएको हो। अब यहाँ चाहिँ के भने हेर्नुहोस् त, प्रतिपादन यहाँ चाहिँ छुट्यो है साथीहरू, हल्का छुट्यो। डेभिड रिकार्डोले प्रसिद्ध गराएका हुन्, तर प्रतिपादन गरेको भनेको हाम्रो फ्रान्सको प्रकृतिवादी अर्थशास्त्री। हेर्नुहोस् त, यसलाई के पनि भन्छ, यसलाई मजदुरहरूको फलामे नियम पनि भनिन्छ। अब हेर्नुहोस् त, according to the subsistence theory of wages, wages are defined as the minimum amount, एकदम नोमिनल के बाँच्नलाई मात्र पुग्ने पैसा हो गरेर वेजेस भनेको। Money required to keep a worker alive able to reproduce, तिनीहरूलाई बाँच्न मात्र पैसा पुगोस्, त्योभन्दा धेरै दिने चाहिँ होइन भन्छन् के। हेर्नुहोस् त, यस सिद्धान्तका अनुसार मजदुरी भनेको पैसा है साथी, मजदुरी भनेको कामदारलाई जीवित रहन र आफ्नो वंश निरन्तर गर्न, आफू बाँच्न पर्यो, त्यहाँ नयाँ बच्चा बच्ची पाउन मात्र पुग्ने गरे, न्यूनतम ज्याला दिने गरे। हेर्नुहोस् त, अब यसलाई हामीले एउटा साइकलको रूपमा बुझ्नुहोस् है। अब साइकलको रूपमा बुझ्नुहोस्, अब कसरी एक्सप्लेन गरेका छन् त भनेर। सन्द सुरुमा यदि इफ हामीले लेबरलाई धेरै ज्याला दिने भने, अब हामीले सधैँ दिन तिनलाई दिनमा पुग्ने भनेको 500ले एक दिन पुग्छ, त्यति दिए पुग्छ भने हामीले तिनलाई 1000 रुपियाँ दिने भने के हुन्छ, यिनी अजुम्सनमा मात्र चलेको छ है। हेर्नुहोस् त, यदि हामीले तिनलाई बढी ज्याला दिँदा बित्तिकै के हुन्छ भने तिनीहरूले केटाकेटी जन्माउँछन्, धेरै धेरै बिहा गरेर, अजुम्सन गर्छ कि। यसले के गर्छ थ्योरीले, हामीले श्रमिकलाई झेलै ज्याला दिने भने के गर्छन्, तिनीहरूले धेरै केटाकेटी पाउँछन्, धेरै बिहा गर्छन् अरे, बिहा गर्छ भने केटाकेटी धेरै हुने भयो। अब के हुन्छ यसपछि फेरि हाई लेबर फोर्स, यसमा के हुन्छ, छोराछोरी धेरै हुँदा बित्तिकै के हुन्छ, मार्केटमा लेबरहरू बढी हुन्छन्। लेबर के मार्केटमा पहिला दुईजना मात्र थिए, अब दुईजनाले फेरि एउटा सन्तान, फेरि दुई तिनवटा सन्तान जम्मा चारजना भने, चारजना भने त जनसङ्ख्या बढ्यो भने हेर्नुहोस् त, लेबर हाई हुने भयो। लेबर हाई हुँदा बित्तिकै हुन्छ कम्पिटिसन। फेरि मान्छे अहिलेको जस्तै के, अहिले कोरिया जानको लागि कस्तो कम्पिटिसन हेर्नुहोस् त, यहीँ हुन्छ कम्पिटिसन हाई। कम्पिटिसन हाई हुँदा बित्तिकै के हुन्छ, मान्छे धेरै, त्यसपछि दुई तिनवटा मात्र ठाउँ छ भने के हुन्छ, ज्याला के हुन्छ, फेरि कम हुन्छ, बेसिक स्यालेरीमा झर्छ भने कि ज्याला घटेर फेरि के आउँछ, नोमिनल, बाँच्न मात्र पुग्नेमा पान्छ भने यही सर्कल। यस्तै गरेर फिगर गराएर गर्नुहोस् है, हजुरले एक्सप्लेन गर्नु। हाई स्यालेरी भनेको हाई स्यालेरी हुँदा राम्रो खाने, यता मिठो खाने, त्यहाँबाट हेल्थ पनि राम्रो हुन्छ। त्यसपछि धेरै बिहा गर्छन्, छोराछोरी पनि धेरै जन्माउँछन्, छोराछोरी धेरै जन्माउँदा बित्तिकै मार्केटमा लेबर बढ्छ, कम्पिटिसन हुन्छ, त्यहाँबाट फेरि बेसिक स्यालेरीमै आउँछ भनेको साइकल हुन्छ। हेर्नुहोस् अब यसको क्रिटिसिजम पनि हेर्नुहोस् है, क्रिटिसिजम हेर्नुहोस् के के छ क्रिटिसिजम। इग्नोर प्रोडक्टिभिटी, प्रोडक्टिभिटीलाई ध्यानै दिन्न भन्यो कि यसले केसँग मात्र सम्बन्धित छ, श्रमिकलाई जति त्यसले काम गरोस् मतलब भएन, एकदम राम्रो काम गरेछ, त्यो भर्खर हिजो आएको त्यसलाई बाँच्ला मात्रै दिने गरे त्यो त फरक हुन्छ नि होइन। जानेको मान्छेलाई एकदम धेरै दिन पर्यो, नजानेको हिजो सिकाउटे छ भने त त्यसलाई थोरै दिन पर्यो नि, यही प्रोडक्टिभिटीलाई ध्यान दिँदैन। अर्को हेर्नुहोस् त, neglect role of trade union. Trade युनियनलाई अताल के छ, ट्रेड यति श्रमिकलाई केही भयो, श्रमिकलाई कसैले केही भनिदियो, मालिकले आएर केही भनिदियो, तैँले काम गर्ने त्यसलाई निकालिदियो, ट्रेड युनियनले के गर्छ, आन्दोलन जुलुस ढुङ्गा मुढामा आइहाल्छन् नि। तर यसमा के गर्छ भने ढुङ्गा यो ट्रेड युनियनलाई मतलबै गर्दैन। अर्को भनेको हेर्नुहोस् त, फल्स पपुलेसन थ्योरी, जनसङ्ख्या सम्बन्धी गलत धारणा गरे के। यहाँ के भन्छन् यिनले, हामीले श्रमिकलाई ज्याला धेरै दिँदा बित्तिकै के सोध्छन् भने यिनले भनेको हेल्थ राम्रो हुन्छ, त्यहाँबाट धेरै बिहा गर्छन्, धेरै केटाकेटी जन्माउँछन्। तर यो के भनिदियो अचालका साइन्टिस्टहरूले, इकोनोमिस्टले के भन्छ भन्दा यो भनेको एकदम गलत सोच हो। किन भन्नु होला, हेर्नुहोस् त, जापान कति मोडर्न भइसकेछ, जापानमा के छ, पपुलेसन डिक्रिज छ। किन? त्यहाँ भनेको अब अचाल के भयो, झन् पढेपछि त हामीले सन्तानहरू जन्माउनु हुँदैन है, ठिक्क लिमिटमा सन्तान जन्माउनु पर्छ, हामीले भनेको त आफूमै ध्यान दिनुपर्छ भनेर के छ त्यहाँ भनेको डिक्रिज हुँदै गयो। अहिले चाइनामा पनि त्यही भइरहेको छ साथीहरू। चाइना किन इन्डियाको जनसङ्ख्या धेरै भएर चाइनाको कम भन्नु होला, चाइनामा के छ पोलिसीहरू लगाइदिए, अहिले के छ चाइनामा झन् जनसङ्ख्या घट्दै गइरहेको छ, त्यत्रो हुँदा हुँदै पनि जनसङ्ख्या घटिरहेको पहिलाभन्दा। अर्को हेर्नुहोस् त, अनक्लियर डेफिनेसन अफ सब्सटिट्युसन। यो जीवन निर्वाह भन्ने छ नि, जीवन निर्वाहको अस्पष्ट परिभाषा गरे। अब जीवन निर्वाह भनेको साथीहरू हामीले एक छाक खाना र एक जोर कपडा होइन, अचाल के साथीहरू हामीलाई वासिङ मेसिन चाहिन्छ, यो पनि जीवन निर्वाह भइसक्छ। एउटा बाइक चाहियो, राम्रो एजुकेसन चाहियो, गुड हेल्थ चाहियो, जिम जान पर्यो। अब यहीँबाट यहाँ चाहिँ यिनले छुट्टा छैन कि त्यसरी क्लियर गरेको छ नि। यिनले मात्र के भन्यो भने यो जीवन निर्वाह भनेको खाना एक छाक खाना पुगोस्, एक जोर कपडा, त्योभन्दा हामीलाई घर पनि त चाहियो जीवन निर्वाहको लागि, होइन र? हो, यति मात्र। ल अब हामी थर्डमा जान्छौँ। हेर्नुहोस् त थर्डमा के छ। अब थर्डमा भनेको wages fund theory of wages. यसको पनि कन्सेप्ट बुझ्नुहोस्, नर्मल कन्सेप्ट बुझ्नुहोस्, यो पनि ट्याक्कै रिलेटेड छ नि, रिलेटेड अलि फरक छ। हेर्नुहोस् त वेजेस फन्ड थ्योरी भनेको कस्तो भन्दाखेरि यसमा इकोनोमिस्टहरूले के भन्छन् भन्दाखेरि श्रमिकलाई त्यसलाई ज्याला कति दिने भनेर के गर्छ भन्दाखेरि एउटा कुनै पनि देशले एउटा छुट्टै क्यापिटल छुट्याइदिन्छ कि त्यसलाई। मानव एक वर्षमा हामीले श्रमिक जति भयो मतलब भयो भने तर 1 लाख रुपियाँ मात्र दिइन्छ ज्याला भन्छ कि, बुझ्नु नि। त्यहाँ बरु श्रमिक एउटा मात्र भओस् कि पाँचवटा भओस्, हामीले ज्याला कति दिने गरे 1 2 3 4 5, 1 लाख मात्र दिन पर्छ है भनेर पहिल्यै छुट्याइदिन्छ गरे। अब एकजना भयो त्यहाँ 1 लाख सबै पाउने भयो त्यसले, पाँचजना भयो भए के हुन्छ 20-20 हजार बाँड्ने भयो। यहीँ मात्र भन्छ, यहीँ हो। ल हेर्नुहोस् त, the wages fund theory of wages was develop by renowned एकदम मान्यता प्राप्त गरेका classical economist John Stuart Mill, J.S. Mill, in Principle of Political Economy published in 1848। हेर्नुहोस् त के छ, ज्याला कोष सिद्धान्तको विकास प्रसिद्ध अर्थशास्त्री जोन स्टुअर्ट मिलद्वारा गरिएको हो। यद्यपि मिलले यसलाई 1848मा प्रकाशित आफ्नो महत्त्वपूर्ण पुस्तक प्रिन्सिपल अफ पोलिटिकल इकोनोमीमा विस्तृत रूपमा व्याख्या गरेका छन्। अब अकर्डिङ टु हिम, यो लेख्न नछुटाउनेलाई हेर्नुहोस् त के भनेका छन्, उनका अनुसार ज्याला भनेको के हेर्नुहोस् त, according to Mill wages are determined by a predetermined fund. के गर्छ, वेजेस भनेको पहिल्यै नै डिटरमाइन गरिन्छ। हेर्नुहोस् त, रोक्नुहोस् है, हाइलाइट गरेपछि अझै सजिलो हुन्छ।
के भयो? ल, हाइलाइटर हेर्नुहोस् त, प्रिडिटरमाइन्ड फन्ड गरेर हेर्नुहोस् त के गर्दो रहेछ। वेजेस भनेको साथीहरू पहिल्यै नै डिटरमाइन गरिँदो रहेछ कि फन्डद्वारा। हेर्नुहोस् त, प्रिडिटरमाइन्ड, यहाँ ल हल्का चलेको थियो नि, ल भयो, ल प्रिडिटरमाइन्ड fund capital set aside by employee। इम्प्लोइहरूको लागि के गर्दो रहेछ, कुनै पनि देशले पहिल्यै छुट्याइदिन्छ भनेको। हेर्नुहोस् त, the rate of wages depend upon ratio between wages fund and total number of labour। हाम्रो एकजनाले कति पाउँछ भनेर कसरी डिटरमाइन गर्ने गरे? डिटरमाइन गर्छ भनेको एउटा जनसङ्ख्या कति रहेछ, त्यो काम गर्न खोज्ने लेबरको सङ्ख्या कति छ, त्यसपछि हाम्रो कति फन्ड छ, त्यसले छुट्याउँदो रहेछ कि। अब हेर्नुहोस् त, फर्मुला पनि हेर्नुहोस्, यही पनि छ फर्मुला। हेर्नुहोस् त, Level of wages is equal to wages fund divided by number of worker। अब हामीले यदि वेजेस बढाउन पर्यो भने के गर्नु पर्यो? कि वेजेस फन्ड बढाउन पर्छ, वेजेस बढाउन कि नम्बर अफ वर्करलाई घटाइदिन पर्छ। यो घटाउन पर्छ, यो प्लस गर्नु पर्यो। हेर्नुहोस्, मेन पोइन्ट हेर्नुहोस्, बुकमा यसरी दिएको छैन हजुरलाई, यस्तै गरी लेख्नुभयो भने एक्जाममा 5मा 4.5 पाउनुहुन्छ हजुरले यसको, बुझ्नु नि। हेर्नुहोस्, एकदम यस्तै गरी लेख्नु। हेर्नुहोस् त, main point of the wages fund theory बुकमा यसरी छैन, बुकमा त हजुरलाई प्याराग्राफ गराएको थियो, हजुरले बुझ्दै बुझ्नुहुन्न, एकदम गाह्रो गर्नुहुन्छ। हेर्नुहोस् त कसरी छ, फिक्स फन्ड, यसको मेन कुरा के छ, फिक्स फन्ड पहिल्यै नै छुट्याइदिन्छ कि। फिक्स अमाउन्ट अफ वेल्थ भनेको पैसा है, capital in advance to pay labour service, पहिल्यै नै के, जनसङ्ख्यासँग मतलबै भएन। अर्को हेर्नुहोस् त, वेजेस इन लेबर फोर्स। हेर्नुहोस् त, the wages rate is calculated by dividing the total wage fund by the total number of labour। बजारमा प्रचलित ज्यालाको दर कुल ज्याला कोषलाई श्रमिकको कुल सङ्ख्याले भाग गरेर निकालिन्छ गरे। हामीले भनेको मतलब भएन कि त्यहाँ अब हाम्रो यस्तो सिस्टम हुन्न कि एउटाले 500 पाउँछ है भन्ने सिस्टम भएन कि। अब मानौ मैले हजुरलाई काम गर्न बोलाएँ, मसँग चाहिँ 10,000 मात्र छ, यदि दुईजना आयो भने 5-5 हजार लिगे, अब त्यहाँ 10जना आयो भने 1-1 हजार लिन्छन् कि, त्यस्तो हो नि भयो। त्यहाँ मतलब भएन कि एकजनाले यति पाउँछ है भने डिटरमाइन भएन। अर्को हेर्नुहोस् त, wages and capital to increase the average wages। Average wages बढाउनु मैले अघि नै भनेको थिएँ नि कि टोटल फन्डलाई बढाउन पर्यो कि वर्करहरूलाई घटाइदिन पर्यो, ज्याला बढाउने उपाय भनेको। अर्को हेर्नुहोस् त, इनइफेक्टिभनेस अफ युनियन। हेर्नुहोस् त, इनइफेक्टिभनेस अफ युनियन भनेको कस्तो भन्दाखेरि the theory suggest that trade union can't raise the general of wages because fund is fix। अब यसमा के अज्युम गरिदियो भन्दा अचाल हुन्छ र यस्तो, मसँग 10,000 छ, यहाँ चाहिँ मैले 10जनालाई काम गराएँ भने त्यो डिभाइड गरेर दिने भन्ने मिल्छ र? मिल्दैन नि। हाम्रो त के हुन्छ, एकदम जानेकोलाई 2000 दिनको, अलि सिक्दै गरेकोलाई 500 दिनको, कोहीले अब जानेको हुन्छ नि, अब सिमेन्ट लगाउने यताउति जानेकोलाई 1000, यसरी हुन्छ नि। अब यस्तो हुँदा पनि तर यो युनियन भनेको केही बोल्न सक्दैन गरे, युनियन बोल्न नसक्ला र भन्नुहोस् त, युनियन ढुङ्गाले हान्छ यस्तो गऱ्यो भने त। युनियनको सीमित भूमिका यो थ्योरीमा मात्रै। अब यसैलाई हजुरले क्रिटिसिजम मैले यसमा गराइदिएको छैन, किन भन्नुला, यो भनेको यसैबाट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, क्रिटिसिजममा के गर्न सक्नुहुन्छ, वान साइडेड भन्नुहोस्। वान साइडेड किन, यिनले भनेको फिक्स फन्ड हुन्छ भने उस पनि भन्दै वान साइडेड भन्नुहोस् होइन, वान साइडेड। अर्को भनेको ज्याला दर निर्धारण, प्रि डिटरमाइन्ड वेजेस भन्नुहोस्, प्रि डिटरमाइन्ड वेजेस हुन्छ र हुँदैन नि। अर्को के भन्नुहोस्, इनइफेक्टिभनेस अफ युनियन। यस्तै यसैलाई एक्सप्लेन गर्नुहोस् कि हजुरको यो केमा पनि मिलो, क्रिटिसिजम पनि मिलो। अब नेक्स्ट हेरौँ, अरूभन्दा यो चाहिँ अलि लेस इम्पोर्टेन्ट छ है, बुझ्नु नि, आउन सक्छ तर अलि अरूभन्दा अलि लेस इम्पोर्टेन्ट छ। फेरि यो नपढ्ने भन्ने होइन कि हल्का लेस भनेको। ल हेर्नुहोस् त, यो त हाम्रो मैले के भने अघि न 2082मा पनि आइसकेको हो यो त, the classical theory of interest, ज्यालाको शास्त्रीय सिद्धान्त। The classical theory of interest was develop by several है, सेभरल नियो क्लासिकल इकोनोमिस्ट। यसमा डेभिड रिकार्डो पर्छन्, डेभिड रिकार्डो त छुटेकै छैनन्, J.S. Mill, Alfred Marshall. Alfred Marshall भनेको त हजुरहरूको फेभरेट हो नि, क्लास 10 क्लास 9 11सम्म अल्फ्रेड मार्सलले त कब्जा गरेको थियो इकोनोमिक्स। मार्सल In early 19th century है, early 19th include David Ricardo on the principle of political economy and ट्याक्सेसनमा कहाँ इन्क्लुड भएर चाहिँ हेर्नुहोस् त, डेभिड रिकार्डोको on the principle of political economy and ट्याक्सेसनमा। ज्यालाको शास्त्रीय सिद्धान्तको विकास मुख्यतया David Ricardo, J.S. Mill, Alfred Marshall जस्ता अर्थशास्त्रीहरूले गरेका हुन्। यसो कतिमा? 1890मा। अब यसमा बुझ्नुहोस् है, यसमा भने कसमा इन्ट्रेस्ट हुँदा बित्तिकै पैसाको कुरो भन्ने बुझ्न सक्नुहुन्छ हजुरले, हो कि नै? इन्ट्रेस्ट आउँदा बित्तिकै के भयो? पैसाको कुरो। यता चाहिँ यहाँ ब्याज दरको कुरा गर्छन् कि यिनीहरूले। यदि इन्ट्रेस्ट कम हुँदाखेरि ऋण माग्नेहरूले धेरै माग्छन्, फेरि लगानी गर्ने मान्छेले कम गर्छन्। यदि इन्ट्रेस्ट बढी भयो भने ब्याङ्कको इन्ट्रेस्ट बढी भयो भने के हुन्छ? डिपोजिट गर्नेले धेरै गर्छन्, तर लोन लिनेले के गर्छन्? कम लिन्छन्। यति मात्र। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, rate of interest, interest rate कसरी डिटरमाइन हुन्छ हेर्नुहोस् त, इन्ट्रेस्ट रेट कसरी डिटरमाइन हुन्छ। एउटा भनेको रेट अफ इन्ट्रेस्ट छ, यहाँ चाहिँ रेट अफ इन्ट्रेस्ट के छ? बढ्दै गएको छ, रेट अफ इन्ट्रेस्ट बढ्दै गएको छ। नै कलर पनि रोजौँ, ब्ल्याक कलर। ल रेट अफ इन्ट्रेस्ट यहाँ चाहिँ बढ्दै गएको छ। अर्को डिमान्ड अफ क्यापिटल भनेको पैसाको माग। अब डिमान्ड अफ क्यापिटल कसले गर्छ भनेर बुझ्नु होला। ल डिमान्ड अफ क्यापिटल रोक्नुहोस् है, हाम्रो कहाँ गयो कर्सर? ल यहाँ ल। अब डिमान्ड अफ क्यापिटल, पैसाको डिमान्ड कसले गर्छ? पैसाको डिमान्ड गर्ने भनेको प्रोड्युसर, जसले अब ऋण लिने भने पनि भयो कि हजुरले, प्रोड्युसरले गर्छ। प्रोड्युसर भनेको ऋण माग्ने मान्छे। सप्लाई, पैसाको सप्लाई भनेको कसले ब्याङ्कमा उपलब्ध गराउँछ भन्दाखेरि डिपोजिटर। डिपोजिटर भनेको जसले सेभिङ गर्छ पैसा, डिपोजिटर। ल बुझ्नुहुन्छ नि, डिपोजिट गर्ने कसले? सप्लाई गर्ने भनेको नर्मल मान्छेले, जसले बचत गर्छ त्यसले सप्लाई गर्छ। डिमान्ड फेरि कसले गर्छ अरे? डिमान्ड गर्ने भनेको हाम्रो जसले लगानी गर्छ, जो व्यापारीहरूले, बिजनेस पर्सनहरूले। हेर्नुहोस् त, यदि ब्याज दर कम हुँदाखेरि त्यसमा माग गर्ने माने व्यापारीहरूले धेरै माग्छन्, ब्याज दर कम हुँदा बित्तिकै पैसा धेरै मागिन्छ क्या ब्याङ्कबाट। यदि ब्याज दर कम छ भने हामीले लगानी गर्दा के गरिन्छ? कम लगानी गरिन्छ। ए के लगानी गर्ने, ब्याजै दिन्न। अहिले कन्टेक्स्ट हेर्नु न, 2% दिन्छ, 2.1 हो क्या जम्मै ब्याङ्कले। अचाल के छ, ए अब के भन्छन् मान्छेले, पैसा आउने मान्छेले ब्याङ्कमा राख्नु न पैसा सुरक्षित, के राख्ने र, ए ब्याजै दिन्न के राख्ने भन्छन्। अब यसमा के हुन्छ, पहिला पहिला के थियो, ब्याज धेरै दिन्थे, त्यहीँ भएर राख्थे। अब यो बेलामा के गर्छन्, लोन लिने मान्छेहरूले धेरै लोन लिने, किन? ब्याज दर कम छ, बुझ्नुहुन्छ नि, यहीँ भइहाल्यो। हेर्नुहोस् त, ब्याज कम हुँदाखेरि डिमान्ड बढी हुन्छ, सप्लाई कम हुन्छ। अब फिगर हेर्नुहोस्, यो फिगर चाहिँ गराउन हेर्नुहोस् त, एक्स एक्सिसमा demand and supply of capital छ, वाइ एक्सिसमा के छ हेर्नुहोस्, के छ हेर्नुहोस् त, वाइ एक्सिसमा रेट अफ इन्ट्रेस्ट। यस्तै गरी हजुरले यसरी यो त्यहाँ क्याटेगोरी गरेर छुट्याएर गरे पनि पाउनुभयो, डाइरेक्ट यस्तै गरे पनि पाउनुभयो, बुझ्नु नि। हेर्नुहोस् त, यो ई भन्ने छ नि, यो इक्विलिब्रियम भनेकै हाम्रो 4%मा के हुँदो रहेछ, 4%मा बल्ल मार्केटमा ब्याजको डिटर्मिनेसन हुँदो रहेछ कि डिटर्मिनेसन इन्ट्रेस्ट कतिमा हुँदो रहेछ, 4%मा। 4%मा के छ, डिमान्ड र सप्लाई इक्वल, त्यही भएर यो के भइहाल्यो हाम्रो इक्विलिब्रियम। यदि ब्याङ्कले 4% ब्याज गर्यो भने डिमान्ड पनि हाई हुन्छ, सप्लाई पनि हाई हुन्छ भनेको। यही हेर्नुहोस् त। ल अब हेर्नुहोस्, अब यहाँ चाहिँ अब क्रिटिसिजम पनि हेरौँ। Money as a store value अरे। यहाँ के भनेको भने पैसा भनेको जम्मा गर्नेलाई मात्र के अरे, हामीले पैसा किन कमाइन्छ, जम्मा गर्न मात्र कमाइन्छ भन्नेवाला विकास गरेको छन्। किन हेर्नुहोस् त, हजुरले पैसा कमाउनु 10,000 पैसा कमाउनु भने के गर्नुहुन्छ, 10,000 ब्याङ्कमा राखिन्छ र राखिँदैन नि। अब हामीले खाना खाइन्छ, भाडा तिर्न पर्छ, घुम्न जान पर्छ। पैसा त हामीले किन कमाउने, पैसा भनेको आफ्नो जीवन राम्रो गराउनको लागि, हामीले कुनै पनि आवश्यकता पुरा गर्नलाई नि। तर हामीले बचत गर्न त पैसा कमाइँदैन, बचत भनेको त पछि बचेबार गर्ने हो नि। अर्को के छ हेर्नुहोस् त, फुल इम्प्लोइमेन्ट अजुम्सन। यिनीहरूले के अजुम गरेछन् भने जुनसुकै मान्छे 18 वर्ष पुरा भएको छ र त्यसले काम गरेर खान सक्छ, त्यो सबै मान्छे के भन्छन् अरे, जागिर छ अरे के। हेर्नुहोस् त, अब हामीले देखेकै कति मान्छेहरूसँग डिग्री मास्टर हुँदा पनि जागिर छैन, किन? अब यसले त मानेन है। अर्को भनेको न्यारो कन्सेप्ट अफ मनी।
पैसाको एकदम सानो सङ्कुचित सोच राखेको छन्। पैसा कमाउने भनेको हामीले डिपोजिट गर्न गरे, डिपोजिट गर्न हो र पैसा कमाउने भनेको त हाम्रो आवश्यकता पुरा गर्नलाई हो नि। इग्नोरिङ रोल अफ इन्कम, इन्कमको व्यवस्था, इन्कमको व्यवस्था कसरी गर्ने अघि नै भनिरहेको छु नि मैले। पैसा कमाउने गर्न के गर्ने? डिपोजिट गर्ने। हामीले पैसा कमाएर डिपोजिट मात्र गरिन्छ, हामीले लगानी गर्न सकिँदैन, हामीले व्यापार गर्न सकिँदैन, यो कुरामा ध्यानै दिएको छैन। ल अब अर्को हेर्नुहोस् त, रिस्क थ्योरी अफ प्रफिट। अब हाम्रो फिफ्थ है, फिफ्थ कन्टेक्समा के छ? रिस्क थ्योरी अफ प्रफिट। यो भनेको नाफाको जोखिम सिद्धान्त। हेर्नुहोस् कसले चाहिँ डेभलप गरेको छ। The risk theory of profit was pioneered भने पनि साथीहरू, डेभलप भने पनि बनाउनु भनेको by the American economist Frederick Ben होलेले है। अब हजुरलाई एफबी हले पनि भन्छ एउटै हो। Who first introduced the concept of Quarterly Journal Economics in 1893मा आइछ। हेर्नुहोस् त के आइछ, नाफाको जोखिम सिद्धान्त अमेरिकी अर्थशास्त्री फ्रेडरिक्स बी हली, अब हले, अब प्रोनाउन्समा अब नजिक हुने साथीहरू, हले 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 पनि भन्छ साथीहरू, हली लेखिरह अब केही हुँदैन। हलीद्वारा प्रतिपादन गरिएको हो। उनले यो अवधारणा सन् 1893मा पहिलो पटक लेखन मार्फत अघि सारेका थिए भने यसको पूर्ण व्याख्या भने कहाँ गरेछन्? इन्टरप्राइज एन्ड प्रोडक्टिभ प्रोसेसमा। अब हेर्नुहोस्, अकर्डिङ टु एचबी हले प्रफिट के छ? प्रफिट भनेको रिवार्ड हो क्या। अब यो कन्सेप्ट बुझ्नुहोस्। एचबी हलेले के भने भन्दाखेरि यो प्रफिट भनेको हामीले जति रिस्क लिन्छ नि, रिस्क लिनु भनेकै प्रफिट हो अरे। हेर्नुहोस् त यहाँ के भने, हाम्रो कर्सर लगाइरहेको छ है, ल साथी ल भयो ल। रिवार्ड फर रिस्क टेकिङ गरे, प्रफिट के आइछ? Reward for risk taking. मैले प्रफिट लिएँ भने मेरो उपहार भने के आइछ अरे? नाफा। सक्यो, यति हो र होइन नि। He believe that the primary function of entrepreneur भनेको उद्यमी, सेल्फ डिपेन्डर हुन्छ नि तिनीहरू उद्यमी भन्छ, to take bear of risk. Risk लिनु मात्र के हो गरे? उद्यमीहरूको मुख्य काम हो। ल अर्को हेर्नुहोस् त, मेन पोइन्ट के आइछ हेर्नुहोस् त। मेन पोइन्ट भनेको हाइलाइट गरौँ है, हाइलाइट हजुरले हाइलाइट गर्ने एकदम सजिलो हुन्छ। ल हाइलाइट गरौँ, हेर्नुहोस् त ल, profit as a reward. Profit के आइछ गरे? हामीले कुनै पनि काममा रिस्क लिँदा बित्तिकै रिस्क लिनुको रिवार्ड भनेको के आइछ गरे? प्रफिट गरेर। हेर्नुहोस् त, rent is the reward for land and interest is the reward for capital, profit is the reward for the risk and entrepreneur takes. कसले लेख्दो रहेछ? लेख्ने भनेको हाम्रो एन्टरप्रिनरले रहेछ। के गर्नको लागि? प्रफिट अर्न गर्नको लागि रिस्क लिन पर्छ। अर्को यहाँ के भने भन्दाखेरि डाइरेक्ट रिलेसन गरे, जति धेरै रिस्क त्यति धेरै प्रफिट। यसो त नै कभी नै होगा, हो किन भन्नुहोस् त, मैले धेरै रिस्क लिँदा बित्तिकै धेरै प्रफिट हुन्छ र? हुँदैन नि त। अब रिस्क लिन पर्छ, तर रिस्क जति लियो त्यति प्रफिट हुने हो होइन। रिस्क कम लिँदा प्रफिट कम हुने होइन नि, डाइरेक्ट प्रोफेसन छैन। रिस्क लिँदा प्रफिट हुने हो, तर धेरै रिस्क लियो भने धेरै प्रफिट भन्ने त हुँदैन। ल अर्को हेर्नुहोस् त, risk taking as a factor production. यहाँ के भन्नुहोस् त, Hawley argue that risk bearing is a separate and essential factor of production गरे। हेर्नुहोस् त, रिस्क म्यानेजरले कोअर्डिनेट गर्छ गरे, म्यानेजरले रिस्क लिँदैन त्यही भएर त्यसले प्रफिट गर्दैन गरे, तर एन्टरप्रिनरले रिस्क लिन्छ त्यही भएर त्यसले प्रफिट गर्छ गरे। यो हुन्छ र। हेर्नुहोस् त, म्यानेजरले पनि त काम गरे बापत के पाउँछ? स्यालेरी पाउँछ, त्यो पनि त त्यसको लागि प्रफिट हो। तर एन्टरप्रिनरले के पाउँछ? एन्टरप्रिनरले प्रफिट पाउँछ, बुझ्यौ नि। एन्टरप्रिनरले प्रफिट, म्यानेजरले स्यालेरी। अर्को हेर्नुहोस्, डेफिनेसन अफ प्योर प्रफिट। यसमा अब के भन्यो भने प्योर प्रफिट, प्योर प्रफिट भनेको बुझ्नुहुन्छ नि, प्रफिट भनेको कस्तो हुन्छ? अब मानव हजुरले 100 रुपियाँ लगानी गरेर 200 कमाउनु भयो, ग्रोस प्रफिट भनेको त हाम्रो कति हो? 200 हो नि। तर खर्च भनेको के हो? खर्च 100 हो नि, 100 घटाएर आएको के हुन्छ? 100 रुपिज हुन्छ नि। यो भनेको प्योर प्रफिट भन्छन् के।
नर्मली यही हो नि, सामान्य कुरा त यही हो नि। यसमा के भन्ने गरे? All explicit and implicit. हेर्नुहोस् त, एक्सप्लिसिट भनेको डाइरेक्ट एक्सपेन्सेस देखिनेवाला, इम्प्लिसिट भनेको नदेखिनेवाला, इन्डाइरेक्टवाला। अब बेच्दाखेरि के के लाग्छ नि, डाइरेक्ट इन्डाइरेक्ट। यो भनेको घटाएर आएको र के भन्छ अरे प्योर प्रफिट। ल एकदम इम्पोर्टेन्टमा आइयो हामी, हेर्नुहोस् त, एकदम इम्पोर्टेन्टमा आइयो। ल रुक्नुहोस् है, हाइलाइट गरौँ हजुरलाई। हाइलाइट गर्नलाई यो कलर बेस्ट छ, यहाँ येल्लो छ नि, uncertainty bearing theory of profit. एकदम चान्स छ अहिले यो आइदिन सक्छ है, मेरो विचारमा यो आउँछ कि जस्तो लाग्छ अहिले। हेर्नुहोस् त, the uncertainty bearing theory of profit was developed by the American economist Frederick Hangman Knight. Frederick Hangman Knight, हेर्नुहोस् त, एफएच नाइट पनि भन्छ नि, प्रोफेसर नाइट पनि भन्छ। हेर्नुहोस् त, he introduce this theory in his landmark book title Risk Uncertainty and Profit, which was published in 1921। अब यिनले भन्नुहोस् है, यिनले के भन्छन् भनेको प्रोफिट भनेको रिस्क बियरिङ गरेर होइन, प्रोफिट भनेको रिस्क लिएर गइँदैन उतातिर। अब यता हेर्नुहोस्, यहाँ चाहिँ फ्रेडरिक्स हलेले के भन्थ्यो नि, प्रोफिट कमाउनुको लागि के लिनुपर्छ, रिस्क लिनुपर्छ भनेका थिए। तर यतातिर आएर के भन्छन्, रुक्नुहोस् है, ल अब यहाँ आएर के भन्छन्, फ्रेङ्क ह्याङम्यान नाइटले भन्छन् प्रोफिट भनेको रिस्क होइन, हामीले प्रोफिट कहिले अर्न गरिन्छ, जब अनसर्टेन्टी हुन्छ तब प्रोफिट अर्न गरिन्छ भनेको। अब अनसर्टेन्टी र रिस्कमा के फरक छ भनेर पनि लाग्ला के, उस्तै उस्तै त हो नि जस्तो लाग्छ मलाई पनि, त्यस्तै लाग्थ्यो। हेर्नुहोस्, रिस्क र अनसर्टेन्टीमा सन्दर्भमा डिफ्रेन्स छ। रिस्क भनेको इन्सुरेबल हुन्छ, जुन चाहिँ थाहा हुन्छ। अब हेर्नुहोस्, रिस्क भनेको चोरी हुन सक्छ नि, मसँग एक तोला सुन छ, यो सुन चोरी हुन सक्छ कि नै? सक्छ। यो त के भयो, जुन चाहिँ हामीले अनुमान गर्न सकिन्छ, जुन चाहिँको काउन्टेबिलिटी हुन्छ, जसलाई हामीले गणना पनि गर्न सकिन्छ। अहिले एक तोला कति छ, 2,80,000 जति छ घटेर म्याथमेटिकली क्यालकुलेट गर्न पनि सकिन्छ नि, त्यसलाई रिस्क भन्छ। अनसर्टेन्टी भनेको कस्तो भन्दाखेरि मैले एक तोला सुन त किनेर राखेँ, कतिमा 3 लाखमा किनेको थिएँ, आज कति भयो 2,80,000। मैले यसको इन्सुरेन्स गर्न सक्छु? सक्दिनँ। जुन चाहिँ इन्सुरेबल हुँदैन त्यो अनसर्टेन्टी, जुन चाहिँ इन्सुरेबल हुन्छ त्यसलाई रिस्क। अब हेर्नुहोस् त, Uncertainty bearing theory of profit प्रख्यात अमेरिकन अर्थशास्त्री फ्र्याङ्क ह्याङम्यान नाइटद्वारा विकास गरिएको। उनले यो सिद्धान्त सन् 1921मा प्रकाशित आफ्नो चर्चित पुस्तक रिस्क अनसर्टेन्टी प्रोफिटमा मार्फत प्रतिपादन गर्ने। अब हेर्नुहोस् त, according to F.H. Knight, Frederick Hangman Knight, profit is not simple return on investment. Profit भनेको हाम्रो लगानीको रिटर्न होइन। हेर्नुहोस् त के छ, wage for management, rather it is residual reward. Residual reward भनेको के हो भन्दाखेरि साथीहरू, जुन चाहिँ हामीले नन इन्सुरेबल हुन्छ नि, नन इन्सुरेबल सय बापत प्राप्त गर्ने शुद्ध, अघि नै उता हामीले पढेको थियौँ नि, जम्मै खर्च घटाएर रेसिडुअल रिवार्ड भनेको कस्तो भन्दाखेरि हामीले सबै खर्च घटाएर आउने आम्दानी के भन्नु नि। मैले अघि नै भनेको थिएँ नि, 100 रुपियाँ लगानी गरेर 200 कमाएँ, मेरो 100 रुपियाँ के भयो, residual reward. That is entrepreneur receive specially for bearing non insurable uncertainty, जुन कुराको इन्सुरेन्स गर्न सकिँदैन। अब हेर्नुहोस्, मैले त हजुरलाई पढाइरहेको छु, मैले कसरी पढाएको, मेरो आवाज हो, आवाज हो नि, आवाज त एकदम इम्पोर्टेन्ट छ। अब मैले पढाउने माध्यम भने के हो, युट्युब हो। नेपालमा युट्युब चल्न दिन्न भनिदियो सरकारले। अब त्यो के भयो, अब मेरो आवाजको, मैले आवाज हो, मेरो आवाज गयो भने त अचल त आवाजको पनि इन्सुरेन्स गर्न मिल्छ, मेन त आवाज हो नि। मैले यो आवाजको इन्सुरेन्स गर्न सक्नु भनेको मेरो रिस्क हो। मैले त अब अनुमान गरेँ म बुढो हुँदै जाँदा मेरो आवाज त आउँदैन, मैले यसरी केटाकेटीलाई पढाउन त सक्दिनँ, मैले त कमाइ कसरी खाने, गरी खान त मैले सक्दिनँ, गाह्रो हुन्छ। यो भनेको मेरो, मैले यसरी मेरो आवाजको इन्सुरेन्स गरेँ भने रिस्क भइदियो। अब नेपालमा युट्युबै चल्न दिन्न भनिदियो, युट्युबै चल्न दिन्न भनेपछि त मैले के गर्न सक्छु र? मैले युट्युब नचले भएर पैसा पाउँछु भनेर मैले इन्सुरेन्स गर्न सक्छु? सक्दिनँ नि। यो चाहिँ अनसर्टेन्टी भयो कि हामीले अनुमान गर्न हाम्रो हातमा नभएको। यो त कसको हातमा छ? सरकारको हातमा। यही भयो। हेर्नुहोस् नि, अब प्रोफेसर नाइटले के गर्छ, रिस्कलाई दुई टाइपमा डिभाइड गरेको छन्। एउटा भनेको इन्सुरेबल रिस्क, जसलाई हामीले थाहा पाउन सकिन्छ कि इन्सुरेबल भनेको प्रिडिक्ट गर्न सकिन्छ, आयो मेरो कम्पनी फायर हुनसक्छ, चोरी हुनसक्छ, नेचुरल डिजास्टर हुनसक्छ, यसको लागि इन्सुरेन्स गर्न सकिन्छ। तर यसबाट प्राप्त गरेको पैसा प्रोफिट होइन। यिनको अनुसार कस्तो होइन प्रोफिट भनेको नन इन्सुरेबल रिस्क, जुन चाहिँ बल्ल ट्रु अनसर्टेन्टी। हेर्नुहोस् त, यो भनेको नन रिस्क हो। इन्सुरेबल हामीले थाहा पाउन सकिन्छ, आगो लाग्न सक्छ, यो त सबैलाई थाहा नि, इन्सुरेन्स गरिन्छ। अब बिमा मृत्यु हुनसक्छ, यो पनि के भयो, थाहा हुनेवाला भयो। अनसर्टेन्टी भनेको जुन चाहिँ हामीले थाहा हुन सक्दैन, क्यालकुलेट गर्न सकिँदैन। जस्तै यहाँ जसलाई क्यालकुलेट गर्न सकिँदैन, अनप्रिडिक्टेबल। कोरोना कसैले प्रिडिक्ट गरेको थियो? थिएन नि। कोरोनाले कतिको घरबार गयो, कतिको जागिर गयो। अब यदि कुनै पनि अकाल आयो भए मेरो पैसा पाउनुपर्छ भन्ने छ र कम्पनीले, त्यस्तो त गर्न मिल्दैन। अर्को भनेको अब मानव, अब यतातिर पनि आउँछ अहिले कम्पिटिसन। अब मानव मैले एउटा बिजनेस खोलेँ, बिजनेस अब चाउचाउको लेखौँ, चाउचाउ अहिले पहिला पहिला हजुरले के खानुहुन्थ्यो? वाइवाई चाउचाउ खानुहुन्थ्यो, पिर्ती खानुहुन्थ्यो, रारा खानुहुन्थ्यो। अहिले आएर के भइदियो, सबले पिरो चाउचाउ करेन्ट खाने। हेर्नुहोस् त, अब यदि त्यो चाउचाउवालाहरूले यस्तो भन्न सक्छन् कि यदि अर्को कम्पिटिसन आएर बेच्यो भने मैले इन्सुरेन्स पाउँछु है भन्न मिल्छ? मिल्दैन नि। यो भनेको त के भयो, अनसर्टेन्टी। बल्ल यसबाट प्राप्त गरेको प्रोफिट भनेको के हो, रियल प्रोफिट हो। अब हेर्नुहोस् त, नन इन्सुरेबल रिस्कलाई पनि फेरि डिभाइड गरेको छ, क्याटेगोरी छुट्याएको छ। हेर्नुहोस् त यहाँ एउटा भनेको यो कम्पिटेटिभ अनसर्टेन्टी, यो प्रतियोगी के कोही हाम्रो आफ्नै कम्पनीको पनि आइदियो कि आफ्नै कम्पनी भन्दा आफू जस्तै काम गर्ने आएर त्यसले पनि सस्तो र राम्रो सामान बेचिदियो। मैले मेरो चाउचाउ 20 रुपियाँमा बेचिरहेको थिएँ, मेरोभन्दा बेस्ट क्वालिटी त्यहाँबाट लोवर प्राइस 18 रुपियाँमा एउटाले बेचिदियो भने त जम्मैले के किन्छन्, अर्को किनिदिन्छन्, सकियो मेरो त। अर्को भनेको टेक्नोलोजिकल अनसर्टेन्टी। टेक्नोलोजिकल अनसर्टेन्टी भनेको मैले के गर्छु, मैले चाउचाउ भनेको हातैले बेली बेली हातैले पिठो मुसी मुसी गराउँछु, अचाल के गरिदियो, टेक्नोलोजी आइदियो, जम्माजम के अरे मिसिनले गराइदियो, एक दिनमा 1 लाख। अब मैले गराउँछु एक दिनमा 100वटा, अब खर्च लाग्छ एउटालाई 50, अब मिसिनले गराउँछ के गर्छ जम्मा 20 रुपियाँ, के हुने भयो, मलाई त घाटा हुन्छ, त्यसपछि त म त छोड्न पर्छ। अर्को भनेको डिमान्ड वा टेस्ट अनसर्टेन्टी। डिमान्ड वा अनसर्टेन्टी भनेको कन्ज्युमरको के हामीले सामान गराएर मात्र त भएन, बेच्ने त के हो, हजुर जस्तै ग्राहकले हो। ग्राहकहरूले के गरिदियो, सामानै किन्दैन, ग्राहकको त टेस्ट चेन्ज भइरहेको छ नि। अब अहिले हजुरहरू पो मानौ हजुर सानो हुँदाखेरि हजुरले के भन्थ्यो, कार्टुन हेर्नु रुचाउनुहुन्थ्यो। अब बिस्तारै बिस्तारै बढ्दै गएपछि अहिले त हजुर सबै के भन्दा 19, 20 र 21 को अन्डर हुन्छ। सबलाई के मनपर्छ, फिल्म हेर्नु मनपर्छ, कोहीलाई रेस्लिङ हेर्न मनपर्छ, कोहीलाई क्रिकेट हेर्न मनपर्छ, फुटबल हेर्न मनपर्छ। टेस्ट त चेन्ज हुन सक्छ नि, यसको उस गर्न सकिन्छ, ग्यारेन्टी लिन सकिन्छ? सकिँदैन। अर्को भनेको गभर्मेन्टल अनसर्टेन्टी। गभर्मेन्टल अनसर्टेन्टी भनेको सरकारले के गर्छ भन्ने कसलाई थाहा हुन्छ? सरकारले जे पनि त गर्न सक्छ। मैले अघि युट्युबको कुरा देख्ने हजुरलाई, युट्युब बन्द गरिदियो, अब मैले के गर्ने, त्यसको इन्सुरेन्स गर्न त सकिँदैन। तर अर्को भनेको ट्याक्स बढाइदियो, ल जसले 10 लाख कमाउँछ त्यसको 9 लाख ट्याक्सै लाग्छ भनिदियो भने सकियो र हामीले त सकिँदैन। ल एउटा भनेको साथीहरू अब के हेर्छौँ हेर्नुहोस् त, क्रिटिसिजम। अनसर्टेन्टी is unmeasurable. अनसर्टेन्टीलाई नाप्न सकिन्न भनेको के नाप्न सकिन्छ र भन्नुहोस् त। अब सरकारले ट्याक्स लगाइदियो भने अब कति हाम्रो खर्च बढ्यो त भनेर नाप्न सकिन्छ र? गाह्रो हुन्छ नि। अब त्यसबाट अब हेर्नुहोस् त, ट्याक्स बढ्दा बित्तिकै जम्मै कर्मचारीलाई पनि के गर्नु पर्यो, स्यालेरी बढाइदिनु पर्यो। हाम्रो त चारैतिरबाट खर्च हुन्छ कि अनसर्टेन्टी हुन्छ। अब महामारी आयो नि हाम्रो कोरोना पेन्डेमिक, कोरोना हुँदा पनि अब कति होटेलहरू बर्बाद भए। अर्को neglect of monopoly power. Monopoly पावरको neglect भनेको हेर्नुहोस्, हाम्रो पेट्रोलियमको के हुन्छ, सुनकै लेख्नु अहिले करेन्टली सुनकै हेर्नुहोस् त, एक दिन 3 लाख पुग्यो, अर्को दिन 3.19, अर्को दिन 3.40, त्यसपछि के भयो फेरि सिधै 3 लाखमा। हेर्नुहोस् त, यस्तो मोनोपोली पावर छ क्या, जोसँग सुन्छ त्यसैले त गर्ने हो नि, यसको फेरि खासै मतलब छैन भनेको। अर्को uncertainty itself doesn't of profit produce profit, अनिश्चितता आफैमा नाफा जन्माउँदैन भनेको के, अनिश्चितता मात्र भएर प्रोफिट हुँदैन। प्रोफिट हुनको लागि के चाहिन्छ साथीहरू? प्रोफिट हुनको लागि बेस्ट क्वालिटीको प्रोडक्ट चाहिन्छ, त्यहाँबाट सिप चाहिन्छ। मान्छेले एकदम राम्रो क्वालिटीको सामान गरे पो प्रोफिट हुने हो र मैले एकदम अनसर्टेन्टी मात्र लेखिदिएँ त्यहाँबाट प्रोफिट हुन्छ? हुँदैन नि। अर्को भनेको साइकोलोजिकल फ्याक्टर, यो भनेको सोच्ने मात्र कुरा हो, रियल लाइफमा यो एक्जिस्ट गर्दैन, हाले सोद्धा मात्र राम्रो सुनिन्छ कि, मनोवैज्ञानिक तत्त्व हो। ल अब हेर्नुहोस् त, जोइन our membership. अब हजुरले साथीहरू इकोनोमिक्स अरू सब्जेक्टको पनि मेम्बरसिप लिन चाहनुहुन्छ भने अभाइलेबल छ है साथीहरू। हजुरले मेम्बरसिप लिएर साथीहरू फुल कोर्स पढाइ हुन्छ, एकदम बेस्ट क्वालिटी, हजुरलाई थाहा छ। अब कोही साथीहरू नयाँ साथीहरू लिन चाहनुहुन्छ भने हजुरले भन्न सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, कुनै पनि डाउट भए कमेन्ट गर्नु।